अघि बढेको अवस्था हो। र केन्द्रमा धेरै मन्त्रालयलाई प्रदेशमा ल्याउँदाखेरि थोरैमा झारिएको छ र थोरैमा झारेको हुनाले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले हामीले 4-5वटा सेक्टर हेर्ने हाम्रो दायित्व भएको छ। एउटा कृषि, बाली नाली लगायतका कुराहरू, दोस्रो पशुपन्छी, तेस्रो सहकारी भयो, चौथो भूमि व्यवस्थाका कुराहरू र पाँचौँ चाहिँ गरिबी निवारणको। यो सेक्टर चाहिँ हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको आफ्नो कार्यविवरणभित्र परेको छ। र यो नयाँ मन्त्रालय, नयाँ सेटअप, हरेक कुरा नयाँ भएको हुनाले हामीसँग अहिले सबै कुरो आफैले गर्दै सिक्दै अगाडि बढ्नुपर्ने अवस्था बनेको छ। तपाईँको जस्तै अहिले हामी यति बेला अब बजेट निर्माणको क्रममा पनि छौँ। अर्को सालको लागि असारको 1 गतेभित्र हामीले बजेट कार्यक्रम हाम्रो प्रदेश सरकारले पेश गर्नुपर्छ र त्यसको लगभग 8-10 दिनभित्र मन्त्रालयले आफ्नो बजेट टुङ्ग्याउनुपर्छ। र त्यो भएको हुँदाखेरि हामी सरकारवालाहरूसँग यस्तै छलफल विभिन्न ठाउँमा गरिरहेछौँ र त्यो छलफलबाट विभिन्न कुराहरू आउँछ र प्रदेशलाई भोलि हाम्रो क्षेत्रमा कसरी अगाडि लैजाने, कृषिको क्षेत्रमा कसरी जाने, पशुपन्छीको क्षेत्रमा कसरी जाने, सहकारीको क्षेत्रमा कसरी जाने, अरू भूमि व्यवस्थाको बारेमा कसरी जाने भन्ने बारेमा हामी विभिन्न यस्ता अन्तर्क्रियाहरूबाट राय सुझावहरू सङ्कलन गरिरहेको अवस्था हो। भूमि व्यवस्थाको कुरामा चाहिँ हामी त्यति अगाडि जान सकेका छैन। किनभने हो भने भूमिको जुन मालपोत, नापी, भूमि सुधार कार्यालयहरू चाहिँ अहिले जिल्लामा अलि समय रहने र उनीहरूले नै काम गर्ने, सङ्घ अन्तर्गतै रहने भन्ने हुनाले हामी त्यता त्यति धेरै काम गर्न सकेका छैन। कृषिको अब जिल्ला कृषि विकास कार्यालयहरू नरहने, जिल्ला पशु सेवा कार्यालय नरहने, क्षेत्रीय पशु सेवा निर्देशनालय र क्षेत्रीय कृषि निर्देशनालय नरहने भइसकेपछि यसको अलि बढी दायित्व आएको छ। र त्यस्तै सहकारीहरूको पनि अब डिभिजन सहकारीहरू नरहने भन्ने कुरा आएको हुनाले फेरि हामी कहाँ जोडिन आएको छ। त्यो भएको हुँदाखेरि हामी यसरी विभिन्न सेक्टर सेक्टरको कुराहरू गरेर हिँडिरहेको अवस्था हो। हाम्रो साथी हामीले कृषिका 3-4वटा यस्ता अन्तर्क्रियाहरू गऱ्यौँ, सहकारीको 2टा अन्तर्क्रियाहरू भइसकेका छ, 2-3टा, पशुपन्छीको पनि अन्तर्क्रिया हुँदैछ। हामी तुरुन्तै अर्को हप्ता विराटनगरमा अलि बृहत खाले गोष्ठीहरू पनि गर्दैछौँ। यो हिसाबले।